हिमाल आरोहण र ट्रेकिङपछि नेपालमा राफ्टिङ पनि साहसिक पर्यटनको क्षेत्र बन्न सक्छ। राफ्टिङका लागि विश्वका उत्कृष्ट 10 मध्ये 3 नदी नेपालमै हुनुले पनि यो क्षेत्रमा पर्यटनको सम्भावना कति छ भन्ने स्पष्ट हुन्छ। तर यो क्षेत्रको संरक्षण गर्दै प्रचार प्रसारमा ध्यान दिन नसक्दा सम्भावना हुँदा हुँदै पनि राफ्टिङ क्षेत्र ओझेलमा छ। पछिल्लो समय राफ्टिङ क्षेत्रका व्यवसायीहरूको छाता संस्था Nepal Association of Rafting Agencies नाराले Himalayan white water challenge प्रतियोगिता आयोजना गर्दै आएको छ। मंगलबार आयोजना गरिएको 22औं व्हाइट वाटर च्यालेन्ज प्रतियोगितामा राफ्टिङतर्फ 14 टिमको सहभागिता रहेको थियो, जसमा भोटेकोशी क्लब पहिलो, राफ्टिङ स्टार दोस्रो र Tribhuvan army club team A तेस्रो बनेको छ। त्यसैगरी 27 जना सहभागी भएको कायाकिङतर्फ सुरेन्द्र माझी पहिलो, कृष्ण खड्का दोस्रो र विजय माझी तेस्रो बने। विश्वकै ध्यान केन्द्रित गर्न सक्ने क्षेत्रलाई सरकारले व्यवस्था गरिरहेको राफ्टिङ संघका पदाधिकारीको गुनासो छ।
100वटा रिसोर्टहरू त्रिशुली, भोटेकोशी, कर्णाली विभिन्न नदी किनारमा बनाएका छौँ अनि हाम्रो अर्बौँ रुपियाँ नै बनाउने राज्यले त्यहाँ पनि हाइड्रोलाई लाइसेन्स दिने अवस्थाले गर्दा हामी बिच द्वन्द्व देखिएको छ। राज्यले स्पष्ट नदी नीति बनाएर कुन क्षेत्र भोटेकोशी चाहिँ राफ्टिङलाई दिने, वातावरणलाई बचाउने, आउने सन्ततिहरूलाई बचाउने, कर्णालीको कुन क्षेत्र बचाउने भन्ने कुरा स्पष्ट नीति बनाएर ल्यायो भने हाम्रो अर्बौँ रुपियाँ नै खेर जाँदैन, बालुवामा पैसा खेर जान्थेन भने राज्यलाई पनि लामो समयलाई भिजनै रूपमा वर्षौँ वर्षलाई सोच्नलाई एउटा चाहिँ अवस्था हुन सक्थ्यो भनेर हामीले स्पष्ट रूपमा भनिरहेको छ। के भने स्पष्ट नीति नभएको कारणले द्वन्द्व जस्तो देखिएको र पर्यटनहरू पनि कम भएको हो।
अग्लो पहाडी भूगोलमा बग्ने तीव्र गतिका नदीहरू भएका कारण नेपालमा राफ्टिङ रोमाञ्चक हुने यसका विज्ञहरू बताउँछन्। त्यसैले पनि नेपालमा गरिने राफ्टिङले विदेशीको मन जित्ने गरेको छ। तर हाइड्रो पावर बनाउने नाममा जथाभावी ड्याम निर्माण गर्दा र नदीजन्य पदार्थको उत्खनन गर्दा यो व्यवसाय नै सङ्कटमा पर्ने राफ्टिङ गाइडहरूको भनाइ छ।
खोला बचाउनु पऱ्यो मेन त होइन। अब हेर्नु न, अब हेर्नु त यसरी मिसिन लगाइदिएछ होइन, खोलामा मिसिन लाउन कम गरिदिनु पऱ्यो सरकारले होइन। अनि त्यस पछाडि अनि टुरिज्मलाई चाहिँ मेरो चाहिँ आग्रह के हो भने टुरिज्मलाई चाहिँ अलिकति प्राथमिकता दिनु पऱ्यो होइन र।
युरोप, अमेरिका सहितका विकसित मुलुकहरूले समुद्रबाट पानी तान्दै कृत्रिम वाटर स्पोर्ट बनाएर विश्वका पर्यटकहरू तानिरहँदा नेपालमा भने प्राकृतिक रूपमै उपलब्ध खोला तथा नदीहरूको सदुपयोग हुन सकिरहेको छैन।
विश्वको दोस्रो जलस्रोतको धनी देशमा वाटर स्पोर्ट्सको पानीसँग सम्बन्धित खेलहरूको चाहिँ अति नै कम छ। हामीले विविध देशहरूमा युरोप, अमेरिका लगायत अहिले गल्फ कन्ट्रीहरूले पनि कृत्रिम खोला बनाएर चाहिँ वाटर स्पोर्ट्सलाई चाहिँ अत्याधिक रूपमा चाहिँ अपलिफ्ट गरेको अवस्था देखिरहेका छौँ। अहिले चाहिँ नेपालमा नेपाल सरकारले जुन वाटर स्पोर्ट्सलाई दिनुपर्ने स्पेस हो, त्यो स्पेसहरू चाहिँ यथेष्ट छैन।
नेपाली राफ्टिङ गाइडहरूको अमेरिका, जापान, दुबई, चीन र भारत लगायतका मुलुकमा माग धेरै छ, तर नेपालमा भने अझै दक्ष गाइडहरूको अभाव छ। सरकारले यसलाई पनि पर्यटकीय सम्भावनाभित्र राखेर आवश्यक पूर्वाधार र दक्ष जनशक्ति उत्पादनमा जोड दिने हो भने नेपाल आउने विदेशी पर्यटकका लागि राफ्टिङ पनि एउटा केन्द्र बन्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।